विगतको सम्मेलनहरूमा तामाङ समुदायले अगाडि सार्नुपर्ने मुद्दाहरूको विषयमा बढी सामाजिक सांस्कृतिक कुराहरूलाई अगाडि बढाएको थियो। सङ्घ सङ्गठन खोल्नु आफैमा नराम्रो कुरा होइन। हामी के गरिरहेछौँ सङ्घ सङ्गठन खोल्ने नाममा भने हाम्रो ताम्बा, हाम्रो बोन्बो, लामा जस्तो परम्परागत संस्थाहरूलाई कसरी बचाउने, हाम्रो चो प्रणालीका कुराहरूको निरन्तरताको कुराहरूलाई कसरी लाने,
कि हाम्रो नेपाल तामाङ घेदुङमा चाहिँ एउटा व्यक्ति हाबी भयो। व्यक्ति चाहिँ को हो भन्दाखेरि हाम्रो केन्द्रीय अध्यक्ष भनौँ, अहिले सङ्घीय अध्यक्षको रूपमा तपाईँ हुनुहुन्छ होइन। एउटा मोहन गोलेको तरिकाले चल्न खोज्यो घेदुङ भन्ने एउटा हल्ला छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ त्यसको विषयमा?
यो एकदमै गलत कुरा हो।
तम्बाला कैरन तम्बग्यामसेन। तम्बा संघ नेपालको केन्द्रीय अध्यक्ष धावा वाङ्गेल मोक्तानद्वारा सङ्कलित तथा लिखित पुस्तक तम्बाला कैरन सर्वत्र बजारमा उपलब्ध छ।
परिवर्तन विकास र सञ्चारको संवाहक गोल्चे सञ्चार भन्ने नाराका साथ सञ्चालित गोल्चे सञ्चारमा यहाँहरू सम्पूर्णलाई नमस्कार, लसो फ्याफुल्ला, स्वागत छ भन्न चाहन्छु। म प्रितम तामाङ। हामी आज एकदम विशेष व्यक्तित्व हाम्रो नेपाल तामाङ घेदुङका सङ्घीय अध्यक्ष मोहन गोलेज्यूसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हेरौँ केही विषयवस्तुहरूमा उहाँसँग बुझ्ने कोसिसमा छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
हजुर, धन्यवाद।
अहिले पक्कै पनि घेदुङ एकदम व्यस्तता हुनुहुन्छ होला। घेदुङबाट अहिले मिरिक सम्मेलन हुँदैछ, हाम्रो घेदुङबाट कसरी अगाडि बढाउँदै हुनुहुन्छ यो कार्यक्रमको लागि चाहिँ?
अहिले हामी विशेष गरी अन्तर्राष्ट्रिय तामाङ परिषदको समितिमा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले विभिन्न उपसमितिहरू बनाउनु भएको छ। जस्तो विधान सम्बन्धी छलफल गर्ने एउटा विधानको मस्यौदा ड्राफ्ट गर्ने एउटा उपसमिति बनाएको छ। त्यसै गरी तामाङ संस्कार संस्कृति निर्देशिका सम्बन्धी अर्को एउटा उपसमिति बनाएको छ। त्यसै गरी चन्द्रपात्रो निर्धारण समिति पनि उपसमितिहरू बनाएको छ। त्यो विभिन्न उपसमितिहरूमा म लगायत हाम्रो टिमको पनि साथीहरू बस्नु भएको छ र हामी गम्भीरताका साथ छलफल गरिराखेका छौँ। त्यो सँगसँगै अब यो मिरिक सम्मेलनमा सहभागिता जनाउनको लागि नेपालको तामाङ समुदायबाट तोकिएको प्रतिनिधिहरूलाई पनि हामीले दर्ता खुल्ला गरिसकेका छौँ। यो चाहिँ मङ्सिर 10 गतेसम्म भनेर यसको म्याद पनि तोकिएको छ। त्यसभन्दा पछाडि पनि दर्ता गर्ने क्रमलाई त निरन्तरता दिन्छौँ र त्यो दर्ताको प्रक्रियाहरू पनि अगाडि बढाउने लगायत यसलाई अब अन्तर्राष्ट्रिय तामाङ परिषदको विधानलाई कसरी सबैको भावनालाई समेट्ने किसिमले बनाउन सकिन्छ, कसरी नयाँ कार्ययोजनाहरूलाई अगाडि सार्ने किसिमले एउटा सक्रियताका साथ यसलाई अगाडि बढाउने ढङ्गको बनाउन सकिन्छ भन्ने विषयमा गम्भीरताका साथ छलफल गर्ने, यसले जारी गर्ने घोषणापत्रहरूको विषयमा पनि थप छलफलहरू गर्ने, यो खालको कुराहरूमा हामी बढी केन्द्रित भएर अहिले छलफलको क्रममा विभिन्न मिटिङहरू बस्ने क्रममा छौँ।
हजुर, पक्कै पनि योभन्दा पहिलेको अब यो चौथो हाम्रो मिरिक सम्मेलन चौथो होला पक्कै पनि अन्तर्राष्ट्रिय सम्मेलनमा होइन, चौथो सम्मेलनको अहिले सङ्घारमा छौँ भनौँ। योभन्दा अगाडिको जुन सम्मेलन र अहिले हुँदै गरेको सम्मेलनमा तपाईँलाई कतिको फरकपन लाग्छ अथवा पहिलेको के मुद्दाहरू के विषयवस्तुहरू थियो र यसले चाहिँ के समेट्ने जान्छ अहिले नयाँ कुराहरू?
एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। यसपटकको सम्मेलन र विगतको सम्मेलनहरूमा म यस अगाडिको तिनैवटा सम्मेलनहरूमा म आफू सहभागी भएको छु र त्यो सम्मेलनहरूको गतिविधिहरूलाई नजिकबाट निहालेको पनि छु। र विगतको सम्मेलनहरूमा तामाङ समुदायले अगाडि सार्नुपर्ने मुद्दाहरूको विषयमा बढी सामाजिक सांस्कृतिक कुराहरूलाई अगाडि बढाएको थियो। तिनै कुराहरूलाई स्थापित गर्नुपर्ने, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने त्यति बेलाको आवश्यकता पनि थियो। त्यसैलाई मध्यनजर गरेर हाम्रा अग्रजहरूले ती सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू, लिपिका कुराहरू भयो, हाम्रा लोछार पर्वको कुराहरू, सोनाम लोछारको कुराहरू भयो, लगायत अब हाम्रो संस्कार संस्कृति निर्देशिकाको कुराहरू भयो, त्यसलाई विश्वव्यापीकरण गर्ने सन्दर्भमा बढी ध्यान केन्द्रित गर्नुभयो। तर अब त्यसलाई अहिले कार्यान्वयन गर्ने तहमा अहिले हामी आइपुगेका छौँ र त्यसलाई कार्यान्वयन गर्नको साथसाथै अहिले तामाङ समुदाय विशेष गरी हाम्रो उत्पत्ति थलो यही तामसालिङ क्षेत्र हो। यो तामसालिङ क्षेत्रलाई कसरी यो सङ्घीय नेपालमा भिन्न स्वायत्त प्रदेशको निर्माण गर्ने र त्यो प्रदेश मार्फत चाहिँ तामाङ समुदायले स्थापित गरेको मूल्य मान्यताहरूलाई संस्थागत गर्ने प्रक्रियामा चाहिँ राजनीतिक मुद्दामा अहिले हामी तामाङ घेदुङ चाहिँ बढी केन्द्रित भएर त्यो आन्दोलनलाई, पहिचानको आन्दोलनलाई अगाडि बढाइराखेका छौँ। र त्यही सन्दर्भमा यो चौथो अन्तर्राष्ट्रिय तामाङ सम्मेलनबाट पनि हामी तामाङ घेदुङबाट विशेष गरी यो मुद्दालाई स्थापित गराउनको निम्ति हाम्रो पहिचानलाई प्रवर्धन गर्ने, तामसालिङ प्रदेश निर्माण गर्ने, अहिलेको 3 नम्बर प्रदेशलाई नेवा तामसालिङ प्रदेश नामकरण गर्दै अगाडि बढ्ने सन्दर्भमा भावी कार्ययोजना बनाउने, संसारको तामाङहरूलाई त्यो राजनीतिक एजेन्डामा ल्याउने विषयमा नै बढी फोकस गरेर हामी चाहिँ छलफलहरू गरिरहेछौँ। र यो अन्तर्राष्ट्रिय परिषदको चौथो सम्मेलनबाट पनि यही कुरामा बढी जोड दिनुपर्छ र साथसाथै अन्य संस्कार संस्कृतिका कुराहरू भयो, लिपिका कुराहरू भयो, चन्द्रपात्रको कुराहरू भयो, अन्य तामाङ समुदायको सामाजिक, शैक्षिक, आर्थिक विकासका कुराहरू भयो, त्यसलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ। तर मुख्य कुरो राजनीतिले सकिएको हामी समुदाय भएको कारणले गर्दा राजनीतिमा हामी कसरी स्थापित हुने त्यो कुरालाई संसारको तामाङहरूको मुख्य निशानाको रूपमा त्यसलाई बनाउनुपर्छ भन्ने लाग्छ।
पक्कै पनि यो अहिले एकदमै वर्तमान स्थितिमा चलिरहेको कुरा छ। तामसालिङ राज्य, तामसालिङ प्रदेशको कुराहरू, नेवा तामसालिङ राज्यको कुराहरूलाई फोकस गर्ने भनिहाल्नुभयो। यसको हिसाबले हेर्दाखेरि जुन विश्वमा त धेरै तामाङहरू छरेर रहनु भएको छ, उहाँहरूको भूमिका चाहिँ के देख्नुहुन्छ तपाईँले?
यसमा विशेष गरी संस्थागत रूपमा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, यो भूमिलाई केन्द्रबिन्दु गरेर मानेर त्यसलाई कार्यक्रमहरू अगाडि बढाउने काम चाहिँ नेपाल तामाङ घेदुङको हो। यीको समुदायमा संलग्न अभियान कर्मीहरूले आन्दोलनको वातावरण निर्माण गर्ने हो। तर संसारको अन्य देशहरूमा बस्नुहुने, विभिन्न कामको सिलसिलामा विभिन्न हिसाबले अन्य देशमा बस्नुहुने तामाङ दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको सहयोग समर्थन ऐक्यबद्धता चाहिन्छ। आर्थिक रूपले पनि उहाँहरूले सहयोग सपोर्ट गर्नुपर्ने हुन्छ। यो हामीले किन भनिराखेका छौँ भन्दाखेरि यही भूमि हो जहाँ हाम्रो भाषा बन्यो, जहाँ संस्कृति बन्यो, जहाँ हाम्रो आस्थाको देवी देवताहरूको विभिन्न नमो बुद्ध, स्वयम्भू, महाबौद्ध जस्तो पवित्र स्थलहरूको निर्माण भयो। यही भूमिमा हाम्रो चाहिँ सभ्यताको विकास भयो। यो भूमिको सभ्यता मारेर हाम्रो तामाङ जीवन जीवन्त रहन सक्दैन। त्यसो भएको कारणले गर्दा यही भूमिमा स्थापित भएको मूल्य मान्यताहरू, त्यसले प्रवर्धन गरेका अनेक कुराहरू, हजारौँ वर्ष लगाएर विकास गरेका सभ्यताहरू छन्, त्यसलाई नै निरन्तरता दिनुपर्छ र यसको लागि पनि राजनीतिक रूपले हामी सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ र यो भूमिलाई पहिचानको आधारमा नामकरण गरिनुपर्छ। त्यसले मात्रै यसको चाहिँ संरक्षण सम्वर्धन हुन सक्छ, नभए यो सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि यो हामी आग्रह पनि गरिरहेछौँ। बेला बखतमा हामीले धेरै ठाउँहरूमा कार्यक्रमहरू पनि चलाइराखेका छौँ। हामीले फोकस गर्नुपर्ने अहिलेको ज्वलन्त मुद्दा यो विषयमा चाहिँ सबै तामाङ दाजुभाइ दिदीबहिनीहरू, संसारको तामाङहरूले यसमा ऐक्यबद्धता जनाउनु पर्यो। अब यहाँले भन्नुभयो जस्तै यसलाई कसरी लिएको छ संसारको तामाङहरू दाजुभाइ दिदीबहिनी विभिन्न सङ्घ संस्थाले भन्दाखेरि यसको पाटो चाहिँ अलिक कमजोर म देखिरहेको छु। किन कमजोर देखिरहेको छु भन्दाखेरि घेदुङ आफैमा सामाजिक सङ्गठन हो। अहिले पनि हामीमा केही साथीहरूमा मत भिन्नता के छ भन्दाखेरि यसले चाहिँ सामाजिक सांस्कृतिक मात्रै कुरा गर्ने हो, राजनीतिक कुरा त पार्टीले गर्ने हो भन्ने खालको कुराहरू छ। जसले घेदुङ जस्तो सामाजिक सङ्गठनलाई आदिवासी जनजाति सङ्गठनको रूपमा बुझ्नु भएन, जसले चाहिँ एउटा एनजिओको रूपमा, विकासे एनजिओ, टोले एनजिओको रूपमा बुझ्नुभयो, ती साथीहरूले गर्ने तर्क हो।
तम्बाला कैरन तम्बग्यामसेन। तम्बा संघ नेपालको केन्द्रीय अध्यक्ष धावा वाङ्गेल मोक्तानद्वारा सङ्कलित तथा लिखित पुस्तक तम्बाला कैरन सर्वत्र बजारमा उपलब्ध छ।
संसारमा यस्तो आदिवासी जनजाति सङ्गठनलाई आफ्नो राजनीतिक अधिकारको कुरा गर्ने अधिकार छ, यसलाई आत्मनिर्णयको अधिकारको कुरा उठाउने छ, यसले राज्यमा प्रतिनिधित्व पनि गर्न सक्छ।
कतिपय देशहरूमा त्यो अभ्यासहरू पनि हामीले पाउँछौँ। यस्तो सङ्गठनबाट छानेर पठाएको प्रतिनिधिले संसदमा प्रतिनिधित्व गरेको उदाहरणहरू पनि छन्। तर हाम्रो देशमा त त्यस्तो व्यवस्थाले त स्वीकार गरेका छैन। त्यस कारणले गर्दा ती कुराहरूलाई अलिकति राम्रोसँग समुदायले हरेक उसमा डाइजेस्ट गरिरहेको छैन, बुझिरहेको छैन, यसलाई चाहिँ पचाइराखेको छैन। त्यस कारणले गर्दा यो कुरा नभएसम्म मेरो दृष्टिकोणमा, मेरो नजरमा हाम्रो मूल्य मान्यता यस्तै छताछुल्लो अवस्थामा रहन्छन्, विवादित अवस्थामा रहन्छन्। किन मैले यो भन्दैछु भन्दाखेरि अहिले नेपालमा सबैभन्दा ठुलो समुदाय भनेको बाहुन छेत्री समुदाय हो। उहाँहरूको राज्य समुदायमा प्रतिनिधित्व छ, उहाँहरूको संस्कृति राष्ट्रिय संस्कृतिको रूपमा विकास भएको छ। यदि राज्य सत्तामा बाहुन छेत्री समुदायले प्रतिनिधित्व कायम नगरेको भए सायद उहाँहरूको संस्कृति तामाङको ल्होछार संस्कृति भन्दा नि गए गुज्रेको अवस्थामा हुन्थ्यो। त्यस कारणले गर्दा सबैभन्दा मुख्य कुरो त सत्ता हो, सबैभन्दा मुख्य कुरो राजनीति हो। राजनीतिले यस्ता कुराहरूलाई निर्धारण गर्ने हो, यसलाई व्यवस्थित गर्ने हो, यसलाई संरक्षण गर्ने हो। राज्यको दस्तावेजमा यो लेखिएपछि मात्रै त्यो कुराहरूको सुनिश्चितता सम्भव छ, नभए सम्भव छैन। त्यस कारणले त्यो कुरालाई हामी बुझाउँदैछौँ। हामी हरेक साथीहरूसँग अन्तर्क्रियाको माध्यमबाट छलफल, बहस, यसमा मेरो नेतृत्वको घेदुङले चाहिँ बढी केन्द्रित गरिरहेको छ।
हाम्रो यो हिसाबले जुन हाम्रै तामाङ समाजभित्रको केही कुराहरू छताछुल्ला हुने कारण, विवादित हुने कारणहरूमा चाहिँ एउटा भनौँ न हाम्रै तामाङ सङ्घ संस्थाहरू धेरै खोलिएको छ, धेरै छन्। जस्तो तामाङ अहिले नेपाल तामाङ घेदुङ जस्तै अरू सङ्घ संस्थाहरू पनि छन् तामाङकै लागि भनेर खोलिएको र खोलिँदै क्रम पनि जारी छ। यसले चाहिँ कुन रूपले हेर्नुभएको छ तपाईँ एउटा नेपाल तामाङ घेदुङको सङ्घीय अध्यक्षको हिसाबले?
सङ्घ सङ्गठन खोल्नु आफैमा नराम्रो कुरा होइन, हैन? सङ्घ सङ्गठन खोल्ने कुरा राम्रो पक्ष हो। तर हामी के गरिरहेछौँ सङ्घ सङ्गठन खोल्ने नाममा भने विगतमा यत्रो लामो समयसम्म नेपाल तामाङ घेदुङ जस्तो सामाजिक सङ्गठनले झन्डै झन्डै 2013 सालमा स्थापना भए यता 62-63 वर्ष व्यतीत गरिसक्यो। यत्रो वर्षमा संस्थागत आन्दोलनबाट हामीले एउटा मूल्य मान्यता स्थापित गरेका छौँ तामाङ समुदायको लागि। हाम्रो ताम्बा, हाम्रो बोन्बो, लामा जस्तो परम्परागत संस्थाहरूलाई कसरी बचाउने, हाम्रो चो प्रणालीका कुराहरूको निरन्तरताको कुराहरूलाई कसरी लाने, कसरी हाम्रो चाहिँ भाषा, कला, धर्म, संस्कृतिलाई जीवन्त बनाएर तामाङलाई हजारौँ पुस्तासम्म जीवित बनाइराख्ने भन्ने कुरामा बढी केन्द्रित भएर ती स्थापित मूल्य मान्यताहरूको जगमा टेकेर हामीले अब आगामी दिनमा के गर्नुपर्छ भनेर त्यसलाई लानु पर्थ्यो। तर हामी कतिपय सन्दर्भमा व्यक्ति विभाजित भएर हेर्दाखेरि संस्था अरू अरू जन्माउने कुराहरूले गर्दाखेरि चाहिँ फेरि जिरोबाट सुरु गर्ने, त्यो मूल्य मान्यतामाथि प्रहार गर्ने त्यस्ता खालको कामहरू पनि भइराखेको हामीले देखेका छौँ। मैले आग्रह गर्दै आएको छु, अब हामीले जे जे मूल्य मान्यताहरू स्थापित गऱ्यौँ त्यही मान्यतालाई टेकेर अगाडि बढौँ साथीहरू। त्यसलाई मान्यता टेकेर अगाडि नबढ्ने, फेरि जिरोबाट सुरु गर्ने हो भने हामीले इतिहासमा धोका दिएका हुन्छौँ। त्यो धोका दिने काम गर्नु हुँदैन। हामीले स्थापित गरेको मान्यताहरूलाई टेकेर अगाडि बढ्नुपर्छ। त्यहाँ बरु केही गल्ती कमी कमजोरी विगतको दिनमा भएका होलान्, नभएका भनेर म भन्न सक्दिनँ, भएका होलान्। केही कमी कमजोरी छ भने त्यसमा हामी थपघट गरौँ, होइन, थपघट गरौँ, छलफल गरौँ, बहस गरौँ, तर त्यही एउटा बाटोबाट अगाडि बढ्यौँ भने तामाङ समुदाय एउटा लक्ष्यमा पुग्न सक्छ, एउटा हामी बिन्दुमा पुग्न सक्छौँ। तर सङ्गठन खोल्ने नाममा अर्को संस्था खोल्ने, त्यसले फेरि अर्को अवधारणा ल्याउने, जस्तो अहिले हामी देखिरहेछौँ नि साथीहरू बिचमा कसैले फ्याफुल्ला भन्ला, कसैले फ्याफुलजी भन्छ, होइन, कसैले फ्याफुल भन्ने पनि आइसक्यो। हामीले त फ्याफुल्ला भन्यौँ तामाङ घेदुङले, अहिले अब अर्को डिस्कोर्स पनि अगाडि बढाएको छ। हामीले ताम्बा भन्यौँ, कोही साथीहरू तम्बा भन्नुहुन्छ, होइन, हामी तामाङ भन्छौँ, कोही साथीहरू तमाङ भन्नु थाल्नु भएको छ। अब यसरी हुँदैन होला, केही गल्ती कमी कमजोरी भयो होला, तर त्यसमा टेकेर अगाडि बढ्यौँ भने मात्रै इतिहासको पाङ्रा अगाडि बढ्छ, नभए फेरि ब्याक हुन्छ, फेरि जिरोबाट सुरु हुन्छ, समाज दिग्भ्रमित हुन्छ। त्यो दिग्भ्रमित बनाउने काम नगरौँ संस्था खोल्ने नाममा, हामीले त्यही आग्रह गर्दै आएका छौँ।
यो जुन आग्रह छ तपाईँहरूको एउटा एक हिसाबले एकजुट भएरै जाउँ भन्ने नै हो, तर यो एकजुट बनाउनलाई अब तामाङ घेदुङको पहल चाहिँ के हुन्छ, हुन्छ कि हुँदैन?
हामी त एकदम पहल गरिरहेछौँ। अब हामीले यो संस्था सबैभन्दा पुरानो संस्था हो, तामाङ समुदायको साझा सङ्गठन हो, राष्ट्रिय संस्था हो, त्यो त विश्व दुनियाँमा सबैलाई थाहा छ। त्यस कारणले गर्दा यो संस्थामा के के पुगेको छैन, हैन? कुन कुन ठाउँमा कस्तो कस्तो किसिमको समितिहरू बनाउन आवश्यक छ, को को व्यक्तिहरूलाई राख्न आवश्यक छ, त्यो खालको कुराहरू राखौँ। मैले त कतिपय ठाउँमा तपाईँको कार्यक्रममा भाषणको क्रममा पनि भनेको छु, सिरियसली गम्भीर रूपमा साथीहरूले यसले चाहिँ मोहन गोले भावनामा बगेर भन्यो भन्ने खालको कुराहरू पनि आएका छन्। मैले प्रष्टसँग भनेको छु, कोही साथीहरूलाई पद पुग्दैन भने मोहन गोले घेदुङको अध्यक्ष पद छोड्न पनि तयार छ। आउनुहोस्, काम गर्नुहोस्, तर समुदायलाई धोका नदिनुहोस्। यो मुद्दा जुन बाबुबाजेहरूले हाम्रा पुर्खाहरूले बनायो त्यसलाई बेचेर नखानुहोस्। मैले त त्यो भनिरहेको छु। त्यस कारणले गर्दाखेरि पद ठुलो कुरा होइन, कोही कुनै ठाउँमा कोही नेतृत्वमा पुग्नु ठुलो कुरा होइन। मुख्य कुरा हाम्रा ताम्बा गान्बा लामा मेमेहरूले जुन कुरा बचाएर ल्याउनु भयो, बनबोहरूले हिजोदेखि बचाएर ल्याउनु भयो, त्यसलाई अरूको भावी पुस्तामा हस्तान्तरण गर्ने कि नगर्ने, हस्तान्तरण गरेर हजारौँ पुस्तासम्म यसलाई निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ, त्यो मुख्य कुरा हो। त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले छलफल गर्ने हो भने हामी सबै कुरामा अगाडि बढ्न सक्छौँ। यो कुरामा घेदुङ एकदम खुल्ला छ। घेदुङ एउटा आफैमा विश्वविद्यालय हो। त्यो विश्वविद्यालयमा सबै स्कुलबाट आएको विद्यार्थीहरू पढ्नुपर्छ र त्यो विश्वविद्यालयको पढाइलाई हामीले संसारभरि फैलाउनुपर्छ। म त त्यही भनिरहेको छु।
हजुर, तपाईँले यो जुन पहल तपाईँको तर्फबाट अहिले राखिहाल्नुभयो हाम्रो दर्शक महानुभावहरूको लागि, तर बाहिर के हल्ला छ भन्दाखेरि एउटा हल्ला एकदमै विकराल रूपमा एकचोटि हल्ला नै भइसकेको थियो, अस्तितिर एउटा भाइरलै भइसकेको थियो एउटा कुरा कि हाम्रो नेपाल तामाङ घेदुङमा चाहिँ एउटा व्यक्ति हाबी भयो। व्यक्ति चाहिँ को हो भन्दाखेरि हाम्रो केन्द्रीय अध्यक्ष भनौँ, अहिले सङ्घीय अध्यक्षको रूपमा तपाईँ हुनुहुन्छ होइन, एउटा मोहन गोलेको तरिकाले चल्न खोज्यो घेदुङ भन्ने एउटा हल्ला छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ त्यसको विषयमा?
यो एकदमै गलत कुरा हो, हैन? मैले त्यसरी कुन दस्तावेजमा कुन ठाउँमा एउटा व्यक्तिगत आफ्नो चाहिँ विचार लाद्ने खालको काम गरेको छु, त्यो साथीहरूले देखाओस्। त्यो देखाएको 5 मिनटभित्रमा म आफ्नो पदबाट हट्न तयार छु, तर प्रमाणित गर्नुपर्छ। व्यक्तिगत रूपमा लान्छन् त जे पनि लगाउन सकिने भयो। त्यो त मोहन गोलेले आफ्नो व्यक्तिगत कुराहरू लाद्यो कि के गर्यो भन्ने खालको कुरा त डकुमेन्टले बोल्ने कुरा हो। डकुमेन्टमा त्यो खालको कुराहरू आउनु पर्यो नि त। त्यस्ता खालको कुरा त कतै हामी देख्न सक्दैनौँ। त्यस कारणले गर्दा हो, मैले एउटा विचार चाहिँ जबरजस्त रूपमा त्यसलाई लान खोजेको, अब तामाङ समुदायले राजनीति गर्नुपर्छ, अब तामाङ समुदाय राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ। राजनीतिक प्राणी हुन नसक्नुको दुःखको कारण आज तामाङ समुदायको हालत हविगत आर्थिक रूपमा हेर्ने कर्णालीको भन्दा तल छ, दलितको भन्दा तल छ। यो सारा अवस्था केले गरायो? मैले देखेको तामाङ राजनीतिमा पछाडि परेको कारणले गर्दा हो। आज हामी तामाङ जस्तै समुदाय तपाईँ हेर्नु न, आदिवासी जनजातिमा मगरको अवस्था कहाँ छ, गुरुङ राई लिम्बूको अवस्था कहाँ छ, थारूको कहाँ पुगिसक्यो, तामाङ यही काठमाडौँ भ्याली वरिपरि भएर पनि किन हामी यो दुःख भोगिरहेछौँ भन्दा राजनीतिमा यो समुदाय पछाडि छ, ज्यादै पछाडि छ। हिजो राज्य शासकले मासिने मतवालीमा राखेर त्यसलाई मार्न पनि मिल्ने, बेच्न पनि मिल्ने त्यो अवस्थामा राखेको थियो। अलिकति शूद्रभन्दा पानी चल्ने तर एकदमै तल स्तरको दर्जामा राखेको व्यवहारको कारणले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। त्यो राजनीतिले गरेको हो। त्यस कारण त्यसमा बढी केन्द्रित हुनुपर्छ। त्यसमा केन्द्रित हुने सवालमा मैले अलिकति बढी फोकस चाहिँ राजनीतितर्फ गरेको। यसलाई म सबै साथीहरूलाई खुल्ला साथ भनिराखेको छु र सबै यो ठाउँमा एक दिन आउनु नआउनुको विकल्प छैन, यो आउनै पर्छ। हामी एक दिन राजनीतिक रूपले केन्द्रित भएर एउटा सङ्घर्ष गर्नु छ, एउटा विद्रोह गर्नु छ। तामाङले एउटा सङ्घर्ष नगरेसम्म यो राज्य सत्ताले तामाङलाई चिन्दैन, तामाङलाई कुनै पनि ठाउँमा सम्मानजनक प्रतिनिधित्व गर्दैन। हामीले देख्छौँ नि अहिले तपाईँको ब्युरोक्रेट्सभित्र हेर्ने हो भने त्यहाँ चाहिँ तामाङको स्थान कहाँ छ, अरू जाति समुदायको स्थान कहाँ छ, तपाईँ त्यहाँ हेर्नुहोस् त कति तल छ तामाङ। त्यस कारणले गर्दा राजनीतिमा हामी अगाडि बढ्नु पर्यो, त्यही भनिरहेको छौँ।
हजुर, यो एक हिसाबले हामीले तामाङ समाजभित्रकै एउटा अहिले दोस्रो पुस्ता भनेर भनौँ, म यसरी चिनाउन चाहन्छु। पहिलो पुस्ताको हाम्रो जुन नेतृत्वकर्ताहरू हुनुहुन्छ, हाम्रो धेरै अगाडिदेखि ठुलो ठुलो सङ्घ संस्थाहरू चलाइरहनु भएको छ। अब सांसददेखि लिएर एउटा भनौँ न राज्यको एउटा नेतृत्व भूमिकामा पनि पुग्नुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। यो हिसाबमा चाहिँ के भन्ने सुनिन्छ भने अहिले अर्को पुस्ताले चाहिँ हाम्रो यो पहिलो पुस्ताले चाहिँ हामी अहिले नयाँ पुस्ताको चाहिँ कुरै नसुन्ने भयो, उहाँहरू नै जान्ने, उहाँहरू नै बुझ्ने, उहाँहरूकै तरिकाले अगाडि बढाउने भन्ने कुरा चाहिँ धेरै सुनिन्छ। यसमा के देख्नुहुन्छ?
होइन, हामी विगतको जुन जुन मूल्य मान्यताहरू स्थापित भयो, हाम्रा अग्रजहरूले जे कुरालाई अगाडि बढाउनु भयो, जुन विचार दृष्टिकोण बनाउनु भयो, तामाङ समाज परिवर्तनको परिकल्पना कस्तो खालको देख्नुभयो, त्यही दिशामा छौँ हामी। हामीले गलत परिकल्पना गरेर अगाडि बढेका छैनौँ र त्यसलाई कसरी स्थापित गराउन सकिन्छ, त्यो ठाउँमा कसरी पुग्न सकिन्छ भन्ने सन्दर्भमा हो बाटोहरू अलिक सर्टकटको प्रयोग गरिएको होलान्, हैन? बाटोहरू नयाँ छानेका होलान्, बाटोहरू नयाँ ढङ्गले खनेर जाने माध्यमहरू अपनाएका हुन सक्छन्, तर पुग्ने चाहिँ फेरि त्यहीँ हो, पुग्ने त्यहीँ हो, लक्ष्य त्यही हो। उहाँहरूले देखाउनु भएको कुरा पुग्ने माध्यमहरू त्यसका बाटाहरू चाहिँ फरक फरक अवलम्बन गर्दाखेरि चाहिँ नेतृत्वले कतै गलत बाटोबाट गएको छ कि भनेर अहिले तपाईँले भन्नुभएको प्रश्न जस्तै अब त्यो हिसाबले सोचेको हुनसक्छ। तर एक दिन जुन दिन हामी त्यो लक्ष्यमा पुग्छौँ त्यति बेला उहाँहरूले थाहा पाउनुहुनेछ कि यो पछिल्लो नेतृत्व सही बाटोबाटै हिँडेर रहेछ है भन्ने त्यो थाहा पाउनुहुन्छ। त्यो चाहिँ समय लाग्छ, किनभने हामी त हिँड्दैछौँ नि त, आधा दोबाटोमै छौँ, यात्राको भर्खर सुरुवाती क्रममा छौँ, सुरुवाती क्रममा कता हिँड्छ के गर्छ भनेर त्यो सोच्नु स्वाभाविक हो, त्यसलाई म अन्यथा मान्दिनँ। तर लक्ष्यमा पुगेका दिन ए नेतृत्व सही ठाउँमा रहेछ, सही बाटैमा हिँडेर रहेछ, अहिले थाहा पाइयो भन्नुहुनेछ।
अहिले हाम्रो नेपालको जनगणनाहरूमा पनि तामाङहरूको एकदम एउटा जनसङ्ख्याको हिसाबले एकदमै कमै देखिन्छ र हाम्रो सङ्घ संस्थाहरूले भनेअनुसार चाहिँ हाम्रो यति छ उति छ भनिरहेछ। यो चाहिँ के कारण देख्नुहुन्छ? यसमा तामाङ घेदुङको तर्फबाट, नेपाल तामाङ घेदुङको तर्फबाट के देख्नुहुन्छ यो मुख्य कारण?
होइन, जनसङ्ख्या त अब राष्ट्रिय जनगणना तथ्याङ्क अनुसार हाम्रो अब अहिले 68को तथ्याङ्क अनुसार 15,39,830 देखाइया छ, होइन? हामी भन्नु त 20 लाखभन्दा बढी छ भनेर हामी दाबी गर्छौँ। अब यसमा विगतको त्यही हो, फेरि जोडिन्छ यहाँ राज्य सत्ताकै कुरा गर्नुहुन्छ। सत्ताले विभेद गरेर तामाङ समुदायले हिजो लाउरे भर्ती हुन समेत दिँदैन थियो। मेरै बाजेको कुरा गर्ने तपाईँलाई दुःखको साथ म यहाँ सेयरिङ गरौँ। मेरो बाजेको नागरिकतामा जसबहादुर घिसिङ, तर मावली बाजेको, तर उहाँको पेन्सन पट्टामा जसबहादुर थापा मगर थियो। यस्तो धेरै उदाहरणहरू छ। गुरुङ बनेका, घले बनेका, तपाईँको थापा मगर बनेको तामाङहरू थुप्रै छन्। त्यस कारणले गर्दा त्यो हिसाबले हाम्रो तथ्याङ्कहरू चाहिँ सही अझै पनि आउन सकेका छैन। अहिले पनि हाम्रो घेदुङले अभियान सारिसकेपछि अहिले केही तामाङ साथीहरू जो गुरुङ बनेका थिए उनीहरू तामाङ घेदुङमा आइराख्नु भएको छ। केही साथीहरू यल्मो बनिसक्नु भएको थियो, उहाँहरू घेदुङमा आउनु पर्यो, हामी त तामाङ हौँ भन्ने किसिमको कुराहरू गरिराख्नु भएको छ। यो घेदुङले पहल कदमी नलिएको भए आज त्यो समुदायको साथीहरू तामाङ भनेर गर्वसाथ हामी तामाङकै सन्तान हौँ भनेर आउनुहुन्न थियो। उहाँहरू गुरुङ भइसक्नुहुन्थ्यो अथवा चाहिँ मगर भइसक्नुहुन्थ्यो अथवा घले भइसक्नुहुन्थ्यो अथवा अर्को जाति समुदाय भएर जानुहुन्थ्यो। त्यस कारणले गर्दा यो घेदुङको पहलमा साथीहरू जो जो अन्य पहिचान दिएर जानुभएको छ त्यो साथीहरू पनि आउने क्रम जारी छ। अहिले तपाईँलाई म एउटा उदाहरण दिउँ। हाम्रै सचिवालय सदस्य रामभक्त गुरुङ, उहाँ बोमजन हो, उहाँ बोमजन भएर अहिले हाम्रो सचिवालय सदस्य हुनुहुन्छ। घेदुङको हरेक कुराहरूमा आइराख्नु भएको छ। हेल्मो साथीहरू पनि हामी तामाङ हौँ, कसरी हामीले तामाङ खुलाउने, यो बाटो खुलाउनु पर्यो तपाईँहरूले भनेर भन्न आइराख्नु भएको छ। यो घेदुङको then हो। घेदुङले यसरी तामाङ समुदायको तामाङ हुनमा गर्व गर्ने एउटा जाति समुदाय हो है। तामाङ भन्दा हिजोको दिनमा मासिने मतवाली हो, यो विभेद गरेको, शोषण गरेको, तामाङ भन्दा हिचकिचाउँथ्यो कुनै बेला समुदाय, होइन? त्यस कारणले त्यस्तो हिचकिचाउने समुदाय आज तामाङ हो भन्दा गर्व गर्ने परिस्थिति निर्माण गरेको चाहिँ घेदुङले हो। त्यो अभियान हामीले निरन्तर जारी राखेका छौँ।
अहिले सरसर्ती भन्नुपर्दाखेरि हाम्रो दर्शक महानुभावहरूको सामु भनौँ न, तामाङ हो भनेर गर्व गर्न चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब के गर्नुपर्छ हामीले? हामी जति तामाङ हो भनेर अहिले तामाङ हुनुहुन्छ र जति तामाङ बाहेकको जात थर भएर पनि अहिले परिचित भइसकेको छ कति मान्छेहरू, कति हाम्रै तामाङ दाजुभाइहरू हो। अब चाहिँ उहाँहरूलाई चाहिँ कसरी हामी तामाङ हो भनेर गर्व गर्न लायकको चाहिँ के के देख्नुहुन्छ, के गर्नु, के हुनुपर्छ जस्तो लाग्छ हामीमा?
अब मुख्य कुरा त हाम्रो तामाङ हो भनेर गर्व गर्ने आधारहरू भनेको हामीले प्रष्टसँग तामाङ को हो भन्दाखेरि हाम्रो विधानमै परिभाषित गरेका छौँ। हिन्दू वर्ण व्यवस्थाभित्र नपर्ने, तामाङको रिमठिम धर्म कला संस्कृति अनुसार आफ्नो जीवन परम्परा सञ्चालन गर्ने, आफूलाई तामाङ जाति हो भनेर स्वीकार गर्ने जनजाति तामाङ हो भनेर भनेका छौँ। यही परिभाषाले प्रष्ट पार्छ तामाङ, त्यस्तो तामाङ भनेर हामीले गर्व गर्नु पर्यो जसले तामाङ घेदुङले अगाडि सारेको तामाङ संस्कार संस्कृति निर्देशिकामा प्रष्टसँग छ। जन्मदेखि मृत्युसम्मको कुराहरूमा हामीले के के गर्नुपर्छ, के गर्नु हुँदैन, हामीले प्रष्टसँग खुलाएका छौँ। हाम्रो पर्व के हुन्, हाम्रा वेशभूषा के हुन्, हाम्रा संस्कार संस्कृतिहरू के हुन्, हाम्रा खानपिन के हुन्, त्यो प्रष्टसँग व्याख्या गरेका छ। हाम्रो ताम्बाको भूमिका के हुन्छ हाम्रो तामाङ जीवनमा, बोन्बोको भूमिका के हुन्छ, लामाको भूमिका के हुन्छ, यी परम्परागत संस्थाहरूको पद्धतिहरू जो हिजो स्थापित भयो त्यसलाई अनुसरण गर्नु पर्यो। सबभन्दा पहिलो कुरो त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्न सक्यौँ भने मात्रै हामी तामाङ भनेर गर्व गर्ने बेला आउँछ। नभए तामाङ भनेर नागरिकतामा लेख्ने, यता कल्चरली हामी चाहिँ आफ्नो जीवन घर परिवारको हरेक संस्कारमा चाहिँ हिन्दूकरण, क्रिस्चियनकरण, अब तपाईँको बाह्य संस्कृतिको प्रभावमा पर्ने, अहिले अरू अरू संस्कृतिहरू पनि भित्रिएको छ। त्यस्तो संस्कृतिमा भित्रिएर हामी तामाङ हो भनेर गर्व गर्ने अवस्था आउँदैन। हामी हिजो अग्रजहरूले स्थापित गरेको रिमठिम मूल्य मान्यतालाई पालना गऱ्यौँ भने नै हामी साँचो अर्थमा तामाङ हो भनेर गर्व गर्ने दिन आउँछ।
नेपाल तामाङ घेदुङले चाहिँ एउटा भनौँ न समग्र तामाङहरूको एउटा साझा मुद्दालाई, साझा विषयहरू जुन कुनै पनि तामाङहरूलाई विवादित रूपमा अथवा कुनै पनि हिसाबमा होचिएको, थिचिएको, पेलिएको कुराहरूलाई चाहिँ घेदुङले उठाउनु पर्ने हो, यो उठाएको छैन यो कुराहरूलाई भन्ने सुनिन्छ।
होइन, यो हामीले उठाइराखेका छौँ हरेक हिसाबले। अहिले हाम्रो विगतको दिनहरूमा त अब हेर्ने हो भने झन्डै झन्डै 2013 सालमा स्थापित भयो यो संस्था। 2047 सालमा भनेको त त्यो भूमिगत अवस्थामै थियो। त्यति बेला हामीले खुल्ला रूपमा गतिविधिहरू गर्न पाउँदैनथ्यौँ। हाम्रा अग्रजहरूले कहिले भोटे पिकनिकको नाममा आफ्ना कुराहरू राख्नुभयो, कहिले के एउटा चाहिँ यो चाहिँ भाषा धर्म संस्कृतिको कुरा मात्रै गर्ने संस्था हो भनेर कुरा राख्नुभयो। राजनीतिक कुरा गर्नु त्यति बेला वर्जित थियो, त्यो अवस्थामा त्यस्तो थिएन। तर जब 2047 साल 48 सालमा यो संस्था स्थापित भयो, यो स्थापित भइसकेपछि अहिले त हामीले खुल्ला रूपमा तामाङको हरेक समस्याहरूसँग, तामाङको हरेक क्रियाकलापहरूलाई लिएर हामीले चाहिँ यो संस्थालाई जोड्दै अगाडि बढेका छौँ। जस्तो तामाङलाई विपद पर्दा, दुःख पर्दा अहिले पनि तपाईँको तामाङ घेदुङले यहाँ विपद व्यवस्थापन कोष खडा गरेको छ। योभन्दा अगाडि त्यस्तो कोषहरू थिएन। अहिले हामी कुनै पनि रोगीहरू, कुनै पनि दिनदुखीहरू, कुनै पनि सहयोग माग्ने मान्छेहरू अथवा कुनै चाहिँ यहाँ अब मान्छे मरेको छ अथवा स्वयम्भूमा लान सक्ने परिस्थिति छैन भने 5-10 हजार सहयोग गर्ने हामीले कोष खडा गरेका छौँ। त्यो कोष मात्रै होइन, अरू कोषहरू पनि हामीले चाहिँ खडा गरेका छौँ। जस्तो भाषा संस्कृतिको सवालमा भाषाको अक्षय कोष, साहित्यको अक्षय कोष खडा भएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ शिक्षा क्षेत्रमा केही टेवा पुर्याउन सकिन्छ भनेर विदेश स्थित सङ्घ संस्थाको साथीहरूले पनि विभिन्न शैक्षिक सहयोग कोषहरू खडा गर्नुभएको छ। त्यो कोषहरू छ, त्यसबाट पनि हामीले केही केही सहयोगहरू गर्न गरिराखेका छौँ। तर जति हुनुपर्ने थियो त्यति हुन सकेका छैन। किनभने संसारको तामाङ साथीहरूलाई हामीले भन्दैछौँ, कुरा गर्दैछौँ, कति साथीहरूले बुझ्नुभयो, त्यो आधारमा त्यसको चाहिँ काम कार्यहरू अगाडि बढ्ने हो। तर कतिपय ठाउँमा भनेको जस्तो सोचे जस्तो कामहरू अगाडि नबढ्दाखेरि चाहिँ घेदुङले केही गरेका छैन कि यो चाहिँ यहाँ खालि कुरा मात्रै गर्ने संस्था हो कि पद मात्रै ओगटेर बस्ने हो कि त्यस्तो देखिन्छ। तर यसले भित्रभित्र रूपमा आफ्नै ढङ्गले कामहरू चाहिँ अगाडि बढाइराखेको छ, आफ्नो ढङ्गबाट सहयोग जुटाइराखेको छ, क्रियाकलापहरू सञ्चालन गरिराखेको छ। हजुर।
अहिले घेदुङकै कुरा अथवा हाम्रै तामाङ समाजकै एउटा कुरा विवादित कुराहरू धेरै अगाडि आएको थियो, एकताका चाडको बारेमा, लोछारको बारेमा, त्यसै गरी हाम्रो भाषा यो लिपिको बारेमा पनि अलिकति विवादै छ। पक्कै पनि दुईटा लिपि चाहिँ एउटा एउटा एउटाले एउटा भन्ने कुराहरू छ। त्यसै गरी भाषा हाम्रो रीतिरिवाजको कुराहरूमा त झनै हाम्रो क्षेत्रअनुसार होइन धेरै तामाङकै यो बसोबास गर्ने क्षेत्रअनुसार अलिकति फरक छ। यो कुराहरूलाई चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ भन्ने छ तपाईँको विचार?
अब लोछारको सन्दर्भमा, लिपिको सन्दर्भमा नेपाल तामाङ घेदुङको पहलमा यसलाई अन्तर्राष्ट्रिय रूपमै पास गरिसकेको कुरा हो। हाम्रो लिपि तामिक लिपि हो, हाम्रो लोछार सोनाम लोछार हो।
तम्बाला कैरन तम्बाग्यामसेन। तम्बा संघ नेपालको केन्द्रीय अध्यक्ष धावा वाङ्गेल मोक्तानद्वारा सङ्कलित तथा लिखित पुस्तक तम्बाला कैरन सर्वत्र बजारमा उपलब्ध छ।
त्यो सोनाम लोछारको तिथि निर्धारण गर्ने पात्रो चन्द्र पात्रो हो, त्यो विक्रम सम्वतको पात्रो होइन, त्यो अरू चाहिँ तपाईँको इस्वी सम्वतको पात्रो होइन। हामीले प्रष्टसँग त्यो पारित भइसकेको छ। अब त्यो प्रक्रियाबाट जुन बेला पास भयो, घेदुङले अगाडि सारेर जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको बैठक छलफलबाट, बहसबाट, गोष्ठीबाट त्यो पास भयो, त्यति बेला साथीहरूले कुरा नगर्ने, त्यति बेला बाहिर बस्ने, अनि पछि जब त्यो चाहिँ पास भएर अगाडि बढिसक्यो, त्यो कार्यान्वयनको तहमा गइसक्यो, अनि एका दुईजना व्यक्तिहरू चाहिँ बाहिर बसेर यो चाहिँ हामी सोनाम ल्होछार हाम्रो होइन, यो तिथि चाहिँ हाम्रो ठिक भएन, यो लिपि चाहिँ हाम्रो ठिक भएन भन्ने खालको कुराहरू अब गरेर कुनै तुक छैन भन्छु म। किनभने अब त्यसलाई फेरि छलफलको बहस गर्नु भनेको त फेरि हिजोको दिनमा तपाईँको 50-51 सालको स्थितिमा पुग्नुभयो। अब 50-51 सालको स्थितिमा पुगेर फेरि बहस गर्न थाल्यो भने तामाङ समाज कहाँ पुग्छ? हामी त अगाडि बढ्न चाहन्छौँ, अगाडि बढिराखेका छौँ, अगाडि बढ्ने कुरालाई पछाडि धकेल्ने कुरा नगरौँ। अब त्यो जुन कुराहरू अगाडि बढिसक्यो, जुन कुराहरू निर्णय भएर कार्यान्वयनको तहमा पुगिसकेका छ, अब त्यसलाई कङ्क्रिटाइज गरौँ क्या। अब त्यसलाई कङ्क्रिटाइज गर्नेतिर हामी अगाडि बढ्नुपर्छ। अब विवाद गरेर, भ्रम गरेर दुई चारजना व्यक्तिहरूले मानेन, ए फल्नाले मानेन, चिल्नाले मानेन, नमान्ने मान्छे त तपाईँको लाखौँ हजारौँमा त एका दुईजना निस्किहाल्छ नि। एका दुईजना निस्कियो भन्दैमा अब चाहिँ फेरि घेदुङले सुरुदेखि डिस्कोर्स सुरु गर्ने, त्यो त गर्नु हुँदैन। त्यो गर्न थालियो भने समाज कहिले अगाडि बढ्दैन। केही मान्छेहरू असन्तुष्ट रहन्छन्। डेमोक्रेटिक सिस्टममा संसारमा हेर्ने हो भने केही एका दुईजना मान्छेहरू असन्तुष्ट हुन्छन्, तर बहुमत र अधिकांश समुदायले मानेको कुरालाई हामीले स्थापित गरेर अगाडि बढ्नुपर्छ।
यही विषयमा अरू जुन सङ्घ संस्थाको फेरि अर्को सङ्घ संस्थाहरू खोलेर तामाङकै लागि भनेर हाम्रै लागि भनेर खोलेको सङ्घ संस्थाकै जुन नेतृत्वकर्ताहरूले गरेको कुराहरू पनि कति तामाङ समाजकै हाम्रै तामाङ दाजुभाइहरूले त्यो पनि ठिक हो कि क्या हो जस्तो कुराहरूले गर्दा भनौँ न त्यस्तै त्यतैतिर पनि भुलिरहेको देखिन्छ नि। यसलाई हामीले के गलतै रूपमा परिभाषित गर्न सकिन्छ कि के छ?
होइन, त्यो अब आफ्नो स्कुलिङ हो होइन, को मान्छे कुन पृष्ठभूमिबाट आयो, कुन समाजबाट ऊ के पढेर आयो भन्ने कुराले पनि निर्धारण गर्छ। जस्तो अधिकांश लामा साथीहरू अब चाहिँ ग्याल्बो ल्होछार मान्ने पनि छन् होइन, कतिपय साथीहरू टिब्बटियन जीवन दर्शनबाट प्रभावित भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले बढी त्यसैलाई फोकस गर्नुभयो। हामीले समग्रमा विश्व परिस्थिति, विश्व परिवेशमा तामाङको जीवन चाहिँ कसको कुन दर्शनबाट प्रभावित छ भन्ने कुरा निर्क्योल गरेर अगाडि बढेका हौँ। उहाँहरूको कुरालाई पनि त्यो पुरै गलत हो भन्ने कुराहरू त आउँदैन, तर त्यो कुराहरूलाई अब विवादको रूपमा छलफल बहसमा नबसेर टाढा भएर एउटा छुट्टै झुन्ड समुदायलाई चलाएर बस्यो भने त कहिले पनि हामी निष्कर्षमा पुग्न सक्दैनौँ। त्यही कारणले साथीहरूलाई हामीले पटक पटक भनेका छौँ, विगतमा पहल पनि भएकै हो ल्होछार सम्बन्धीको भ्रमलाई, यसलाई विवाद म भन्दिनँ, विवाद होइन कि विवाद त त्यो छलफल गर्ने चरणमै भएको चाहिँ विवाद हुन्छ। छलफल गरेर टुङ्गो लागिसकेपछि त्यो त केही मान्छेहरूको भ्रम मात्रै हुन्छ। यो भ्रमलाई निरूपण गर्नको लागि पनि हामी बसौँ भनेर केही विगतमा पहल पनि भएको हो। तर अब विभिन्न स्वार्थहरू जोडिएर आयो, स्वार्थहरू जोडिएपछि साथीहरू त्यसमा एउटा मिड पोइन्टमा पुग्न नसकेको अवस्था छ। हामी फेरि पनि पहल गरिरहेछौँ, कोसिस गरिरहेछौँ, आउनुहोस् छलफल गरौँ, खुल्ला छ, त्यो बहस गरौँ, एउटा निष्कर्षमा पुगौँ भनेर भन्दाखेरि कहिलेकाहीँ निष्कर्ष नजिक नजिक पुगेको अवस्था पनि देखिन्छ। फेरि कता कताबाट कसले कहाँबाट को परिचालित हुन्छ भन्ने कुराले पनि निर्धारण गर्दो रहेछ, फेरि आफ्नो पोजिसनमा पुगेको अवस्था छ। तर म के दाबी गर्छु भने मिल्नुको विकल्प छैन, एक दिन आउनुपर्छ। मूलधारको हाम्रो मूल्य मान्यतामा हामी एक दिन सबै एक ठाउँमा उभिनै पर्छ, त्यसको विकल्प छैन।
हजुर, यो जुन हिसाबले विवादहरू भयो होइन, त्यो विवादमा चाहिँ अब भनिन्छ यो जुन लोछारको विषयमा एकदम नराम्रो विवाद त्यति बेला भएको थियो, किनकि त्यो लोछार हुनुभन्दा केही समय अगाडि मात्रै त्यो कुरा चाहिँ हाम्रो यो यति बेला होइन भनेर भन्यो भन्ने कुरा छन्। त्यसले गर्दा धेरै कुराहरू पनि हामीले गुमाउनु परेको जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
होइन, त्यस्तो फिल भन्नाले त्यसको तिथिको बारेमा हामीले कहिल्यै एग्रिमेन्ट गरेका छैनौँ, हामीले सम्झौता गरेनौँ। तिथिको बारेमा जुन बेला गत वर्षको भन्दा पनि अघिल्लो वर्षमा हामीले क्यालेन्डर प्रकाशन गरिसकेका थियौँ है, चन्द्रपात्रो मञ्जुश्री सम्बतको क्यालेन्डर प्रकाशन गरिसकेका थियौँ। त्यो क्यालेन्डरमा प्रष्टसँग थियो, त्यो वर्षको अन्तिम दिन चाहिँ फागुनको 3 गते थियो, फागुनको 4 गते चाहिँ खिलो सुरु हुने वर्ष थियो, त्यहाँ प्रष्टसँग थियो। त्यो विषयमा हाम्रो त्योभन्दा पछि बसेको राष्ट्रिय कार्यकारिणी समितिको बैठकले डिक्लेयर गरिसकेका थियो। हामी के गर्ने, अब विक्रम सम्वतको क्यालेन्डर अनुसार एउटा तिथि राखिदियो माघ 4 गते। अब हाम्रो मञ्जुश्री सम्वतको क्यालेन्डर अनुसार त हामी त मञ्जुश्री हाम्रो लोह परम्परा त त्यहाँ छ, विक्रम सम्वतको क्यालेन्डरमा त छैन हाम्रो लोह परम्परा। हामी त लोह परम्परामा विश्वास गर्ने समुदाय हौँ। के गर्ने भनेर भन्दाखेरि हाम्रो आधिकारिक तिथि चाहिँ त्यही फागुन 4लाई मान्ने मञ्जुश्री सम्वतको। तर सांस्कृतिक कार्यक्रम, नाचगानको कार्यक्रम, एउटा उत्सवको रूपमा कार्यक्रम गर्दा त तामाङ समुदायले महिना दिन अगाडिदेखि नै कार्यक्रम गर्दै आउँछ, महिना दिन पछिसम्म तामाङहरू नाचिराखेको हुन्छ, सांस्कृतिक कार्यक्रम रमझम नयाँ वर्षको उत्सव मानिराखेको हुन्छ भने त्यो कार्यक्रम गर्नलाई कुनै बाधा पर्दैन है साथी हो भनेर हामीले प्रष्टसँग भनेका थियौँ। र त्यो भन्ने कुरोमा साथीहरूले क्यालेन्डर हेर्नु भएन। मेरो बडो दुःखको कुरा चाहिँ म यो तपाईँहरूलाई भन्न चाहन्छु, क्यालेन्डर नहेर्ने हाम्रो, हामी जहिले पनि घरको कोठामा विक्रम सम्वत क्यालेन्डर राख्ने, तर मञ्जुश्री सम्वतको हाम्रो चन्द्रपात्रको क्यालेन्डर पनि घरमा चाहिँ राख्ने, तर त्यो हेर्ने तरिकाहरू पनि हामीले कतिपय सन्दर्भमा साथीहरूले सिक्नु भएन, जान्नु भएन, त्यसलाई हेर्ने परिपाटी नै बसेन। त्यो कमजोरीको कारणले गर्दाखेरि चाहिँ पछि हामीले यो फागुन 4मा उत्सव मान्ने सन्दर्भमा चाहिँ माघ 4मै पनि हामी मान्न सक्थ्यौँ। माघ 4मै पनि काठमाडौँमा एउटा सांस्कृतिक कार्यक्रम हो त्यो। अब लोछार एक महिना पछाडि सुरु हुँदैछ, हाम्रो तिथि चाहिँ यो हो भनेर हामी भन्नेवाला थियौँ है। तर त्यो उत्सवको रूपमा हामी अगाडि मान्न पनि केही थिएन अथवा बिचमा मान्दा पनि हुन्थ्यो। तर त्यसलाई हामीले फागुन 4 हो है हाम्रो आधिकारिक तिथि, तर फागुन 4मै हामीले चाहिँ उत्सव पनि मान्ने भनेर भन्दाखेरि चाहिँ संसारमा एक प्रकारको साथीहरूमा अन्यलता सिर्जना भएको जस्तो अवस्थाहरू देखियो। त्यसले गर्दा उहाँहरूले चाहिँ यो घेदुङले चाहिँ बेलामा निर्णय गरेन भन्ने खालको कुरा गर्नुभयो। उहाँहरूलाई हामीले प्रष्टसँग भनेका थियौँ, तपाईँहरूलाई सांस्कृतिक कार्यक्रम गर्नु कुनै अप्ठ्यारो छैन, जहिलेसुकै गर्नुहोस्, तर आधिकारिक तिथि चाहिँ फागुन 4 हो भनेर भन्नुहोस् है, तपाईँहरूले हाम्रो लो फिर्ने दिन चाहिँ फागुन 4लाई भन्नुहोस् है भनेर भनेका थियौँ। उहाँहरूले त्यो कुरालाई तर्फ ध्यान नदिएर खालि घेदुङले कहिले चाहिँ सांस्कृतिक कार्यक्रम टुडीखेलमा अथवा तिनकुनेमा गर्छ त्यो कुरालाई मात्रै फोकस गरेर चाहिँ लो फिर्ने दिन त्यही हो भन्ने मात्रै आधारमा लिनुभयो। त्यो गलत थियो। त्यसले गर्दा केही दुविधाहरू, भ्रमहरू उत्पन्न भएको। घेदुङले को वर्तमान नेतृत्वले अलिकति मूल्य मान्यताहरू बङ्ग्यायो कि यसले सिद्ध्याउन खोजेको हो कि भन्ने खालको कुराहरू थियो। र वास्तवमा हामीले चाहिँ अझै कङ्क्रिट गर्न खोजेका हौँ हाम्रो मूल्य मान्यताहरूलाई। विगतको वर्षहरूमा चाहिँ अब जस्तो 2048-49 सालतिरदेखि नै लोछार मान्न थालेको, त्यति बेलाको लोछार मान्ने सन्दर्भमा चाहिँ अग्रजहरूले अलिकति कमी कमजोरी चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि अब चन्द्रपात्र अनुसार हामी चल्ने समुदाय भए पनि लोछारको तिथि चाहिँ चन्द्रपात्रले निर्धारण गर्छ, त्यो भए पनि विक्रम सम्वत अनुसार अब राज्यले बिदा दिएछ त्यही बेला मानौँ भनेर त्यही मान्ने परिपाटी चलाउनु भएको रहेछ। त्यसले गर्दाखेरि हामीले एकैचोटि चाहिँ चन्द्रपात्रले नै फलोअप गर्दा चाहिँ साथीहरूमा के गर्यो हौ तामाङ घेदुङको वर्तमान नेतृत्वले भन्ने प्रश्न उठेको मात्रै हो। अब यसपालि जुन प्रश्न उठ्यो धेरैले बुझ्ने मौका पनि पायो भन्छु है म चाहिँ, किनभने धेरैलाई अब यो चाहिँ चन्द्रको गतिको आधारमा, सूर्यको गतिको आधारमा कसरी पात्रो बन्छ, कुन आधारमा चन्द्रपात्र सञ्चालन हुने हो, धेरैले बुझ्ने मौका अवसर पायो। अब त्यो एक कालखण्डमा एउटा चरणमा भएको भ्रम अन्यलता थियो, त्यसले एउटा चाहिँ विचार दिइसकेको छ। अबको दिनमा त्यस्तो खालको समस्या हामीले भोग्नु पर्दैन।
हजुर, पक्कै पनि अबको बेलामा अबको दिनमा यो समस्या भोग्नु पर्दैन भनिहाल्नुभयो। अब पक्कै पनि अब लोछार आउनलाई धेरै टाइम पनि छैन, धेरै समय पनि छैन। अब यसपालिको चाहिँ के हुन्छ तपाईँको ठ्याक्क अहिले भनिहाल्न सक्ने स्थिति छ कि छैन? हाम्रो यसपालिको लोछार लो फेर्ने दिन यो हो र हामीले यसरी मनाउँदैछौँ भनेर तपाईँहरू अहिले नै भनौँ न एक हिसाबले फिक्स भइसकेको छ कि छैन? तपाईँहरूको योजना यो निर्णय भइसकेको छ कि छैन?
यो निर्णय भइसक्यो। यो गत अस्ति असोज 13 गतेको राष्ट्रिय हाम्रो सङ्घीय कार्य समितिको बैठकले नै यो निर्णय गरिसक्यो। यसपालि त्यस्तो विवाद छैन, किनभने मलमास थपिँदैन यो वर्ष। गत वर्ष चाहिँ मलमास 13वटा महिनाको एक वर्ष भएको कारणले गर्दा हाम्रो हरेक तिथि चाहिँ 30 दिन उता सरेको थियो। तर यस वर्ष त्यस्तो छैन, फेरि 2-2.5 वर्ष पछाडि 3 वर्षको बिचमा फेरि मलमास थपिन्छ र फेरि यस्तो समस्याहरू आउँछ है। तर यस वर्ष चाहिँ माघ 22 गते हाम्रो फाग्लो सुँगुर वर्ष सुरु हुन्छ। यसमा हामीले सबैलाई त्यो अवसरमा चाहिँ कार्यक्रमहरू आयोजना गर्ने, उत्सवको रूपमा भन्दा पनि राजनीतिक मुद्दालाई स्थापित गर्ने सन्दर्भमा यो मुद्दालाई स्थानीय तहसम्म छताछुल्ल गर्ने अवसरको रूपमा मान्नुहोस् है, हामीले यो आग्रह गरिरहेछौँ।
यसको लागि घेदुङ एकदम तमतयार हुनुहुन्छ र आफ्नो हिसाबले यो एउटा योजनाबद्ध रूपले अगाडि बढ्नुहुन्छ।
यसपालिको लोछारमा कुनै समस्या छैन। अब विगत वर्षमा जे भयो अब त्यस पछाडि अब समस्या रहन्छ जस्तो लाग्दैन।
हजुर, पक्कै पनि तपाईँसँग हामीले बुझ्नुपर्ने कुराहरू धेरै बुझिसकेँ। अब बाँकी कुराहरू पुनः फेरि जोड्दै गरौँला। आजको लागि जुन समय दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मसँग जुन आफ्नो विचारहरू व्यक्त गर्ने अवसर गोल्छे सञ्चार परिवारले दिनुभयो, यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अब सबै मेरो कुराहरू सुन्नुहुने आम दर्शक महानुभावहरू, श्रोता महानुभावहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने हामी तामाङ समुदाय सबै विभिन्न विचार विभिन्न स्कुलहरूबाट हामी आएका हौँला। हामीसँग पृथक सोचहरूको विकास भएको हुन सक्ला। हामी एक ठाउँमा आउनुको विकल्प छैन, सबै एक ठाउँमा आउँ। अब निकट भविष्यमै तामाङ अन्तर्राष्ट्रिय परिषदको चौथो ऐतिहासिक सम्मेलन पनि भारतको मिरिकमा सम्पन्न हुँदैछ। यसले एउटा सन्देश दिन सक्छ। यो सम्मेलनलाई पनि हामी सबैले कसरी प्रभावकारी रूपमा, कसरी एउटा हामी र भावी दिनहरूमा तामाङको लागि केही गर्न सक्छौँ भन्ने हिसाबले कसरी यसलाई उपयोगीमूलक बनाउन सकिन्छ, त्यो हिसाबले हामी सबैले सल्लाह सुझाव दिउँ, सकारात्मक हिसाबले कमेन्ट गरौँ। म सबै साथीहरूलाई यही आग्रह गर्न चाहन्छु। थुजेजे फ्याफुल्ला।
लसो, हामीसँग यति बेला हुनुहुन्थ्यो हाम्रो नेपाल तामाङ घेदुङको सङ्घीय अध्यक्ष हुनुहुन्थ्यो मोहन गोलेज्यू। उहाँसँग हामीले विभिन्न विषयहरूमा कुराकानी गरेँ। पक्कै पनि कति कुराहरू छुट्यो होला, हामीले उहाँलाई सोध्न अलिकति अब नसकेको अथवा भुलेको हुनसक्छ। हामी ती कुराहरूलाई तपाईँहरूको प्रतिक्रिया मार्फत आएको कुराहरूलाई पुनः अरू समय मिलाएर हामी त्यो कुराहरूमा पुनः उहाँसँग भेटघाट गरेर हामी छलफल गर्नेछौँ र तपाईँहरूसँग प्रस्तुत गर्ने कोसिस गर्नेछौँ भन्दै हामीलाई विभिन्न माध्यम जस्तो हाम्रो वेबसाइट www.golchesanchar.com, त्यसै गरी हाम्रो युट्युब गोल्छे सञ्चार HD र हाम्रो फेसबुक पेज गोल्छे सञ्चार मार्फत तपाईँहरूले विश्वको विभिन्न कुनाहरूबाट हेर्न सक्नुहुनेछ। हामीलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र माया पनि गर्दै गर्नुहोला भन्दै म प्रितम तामाङ, त्यसै गरी हाम्रो प्राविधिक मित्र अनिल स्याङ्बु, हामी दुवैजना आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, लस्सो फ्याफुल्ला।